सम्पूर्णलाई नमस्कार। आज हामीले एमबिएस फर्स्ट सेमेस्टरको म्यानेजरियल इकोनोमिक्स अध्ययन गर्दैछौँ। इकोनोमिक्सको आजबाट हामीले फर्स्ट च्याप्टरबाट सुरु गर्दैछौँ। तपाईँ कहिले जोइन हुनुभएको छ, तपाईँको कोड देखेँ भने मैले तपाईँलाई चिन्छु, त्यो तपाईँको चिनारी हो। आइडी कार्ड जसरी तपाईँ चाहिँ अफिस जाँदा लगाएर जानुहुन्छ, क्लासमा जोइन हुँदा त्यो कोड राखेर जोइन हुनुहोला। अनि लाइभ क्लास पढ्नेले अब रेकर्डेड हेर्दा त भइहाल्यो, परेन। अनि त्यहाँनिर तपाईँले कुन च्याप्टरबाट पढ्न सुरु गर्नुभएको छ नि, जहाँबाट पढ्न सुरु गर्नुभएको छ, ओके, तपाईँले हाम्रो मोबाइल एप्लिकेसनमा रेकर्डेड हेर्नेले स्किप गर्दा हुन्छ। यहाँनिर एप्लिकेसनमा आफ्नो लर्निङ ड्यासबोर्डभित्र गइसकेपछि इकोनोमिक्सको कोर्सभित्र जानुभयो भने, इकोनोमिक्स, यो इकोनोमिक्सको कोर्सभित्र जानुभयो भने यहाँनिर दुईवटा कुरा देख्नुहुन्छ। एउटा चाहिँ बुकको कुरा र एउटा ब्याच 2025 ओल्ड is गोल्डको कुरा। यो बुकभित्रको इन्ट्रोडक्सन एन्ड थ्योरी अफ फर्मभित्रको कुरा तपाईँले आजको यो क्लास लग्नुभन्दा अगाडि जानिसकेको हुनुपर्छ, पढिसकेको हुनुपर्छ। तपाईँहरूलाई मेसेन्जर ग्रुपमा इन्फर्म गरिएको थियो हैन, यो चाहिँ पहिले पढ्नुहोस् भनेर। लाइभ अहिले यहाँनिर जतिले पढ्नुभएको छ, जसले यहाँबाट हेर्दै हुनुहुन्छ भिडियो, तपाईँले अहिले यत्तिकै पज गर्नुहोस् र यहाँनिर गएर पहिला यो 156 मिनट पढ्नुहोस् र फेरि यहाँनिर न्युमेरिकल सल्भ गर्न आउनु होला। र कुरा बुझ्नुभयो तपाईँले, यति बुझ्ने। सेकेन्ड कुरा, ब्याच 2025 ओल्ड is gold भित्र जानुभयो भने थ्योरी अफ फर्मबाट सुरु भएर demand analysis and forecasting, production pricing theory and practice, त्यसपछि production and cost analysis, market efficiency and role of government, risk analysis गरेर समग्र च्याप्टरहरू यहाँनिर कम्प्लिट भएको छ। तपाईँलाई आज अहिले भर्खर यो क्लास सकिसकेपछि अब इक्जाम आउन कति दिन छन् भन्ने कुरा यसो एप्रोक्स डेट फिक्स गर्नुहोस् आफूले। अनि त्यो डेटलाई चाहिँ अब आफूले यसो त्यो डेट र अहिले बिचमा कति दिन बाँकी छ र यो कन्टेन्टलाई कति दिनमा सक्छु भन्ने तरिकाले स्ट्राटेजी गराएर यसलाई चाहिँ कम्प्लिट हेर्ने र अध्ययन गर्ने कर्म गर्नुहोस्। तपाईँले है त्यो काम गर्ने, तपाईँले यो काम गर्नु होला है हजुरले। अनि आजबाट हुने क्लासहरू यहाँनिर रिभिजन ब्याच 2025 भनेर यसै गरी जुन यहाँनिर एउटा छ, यो छ, यो छ, यस्तै अर्को एउटा बस छ यहाँनिर, त्यहाँभित्र गएर अनि आज पछाडि आज पश्चातको क्लासहरू त्यहाँनिर हुन्छ है, हजुरले हेरेर अध्ययन गर्नु होला। तपाईँलाई क्लास मन परिरहेछ भने यहाँनिर कोर्स रिभ्यू गर्ने ठाउँ छ। कोर्स रिभ्यू गर्ने ठाउँमा चाहिँ कतिवटा स्टार दिन मन लाग्छ, के लेख्न मन लाग्छ यहाँनिर लेख्दा हुन्छ। अनि बाँकी कुरा फेरि अरू छँदैछ। अब आज चाहिँ हामीले पढ्न सुरु गर्छौँ च्याप्टर फर्स्टबाट। च्याप्टर फर्स्ट भनेको introduction to managerial economics and theory of firm, यो च्याप्टर हो। फर्स्ट च्याप्टरको नाम चाहिँ यो हो, introduction to managerial economics and theory of firm. अब यसमा म्यानेजरियल इकोनोमिक्स भनेको के हो भन्ने कुरादेखि फर्मको थ्योरिजहरू के के छन्, फर्मको अब्जेक्टिभ्स के छन्, अब्जेक्टिभ्सको आधारमा चाहिँ के के थ्योरीहरू छन्, त्यो समग्र कुराहरू हामीले यो च्याप्टरमा अध्ययन गर्छौँ। म्यानेजरियल इकोनोमिक्स के हो भनेर कन्सेप्ट यसको र यसको स्कोप के छ, म्यानेजरियल इकोनोमिक्स र बिजनेस डिसिजन मेकिङमा के कस्तो कुरा छ, म्यानेजरियल इकोनोमिक्स के हो, यस्तो बिजनेस डिसिजन मेकिङमा चाहिँ यसको कस्तो रोल छ, सबै कुरा चाहिँ हेर्छौँ। अनि बिजनेस प्रफिट र इकोनोमिक प्रफिटको कुरा हेर्ने, के हो बिजनेस प्रफिट, के हो इकोनोमिक प्रफिट। त्यसपछि थ्योरी अफ फर्म अन्तर्गत profit maximization theory, value maximization theory, sales revenue maximization theory, Williamson's model managerial discretion भनेर एउटा अर्को थ्योरी। यति थ्योरीहरू हामीले चाहिँ मेजर मुख्यतया अध्ययन गर्नुपर्ने हो। यो चाहिँ तपाईँको सिलेबस हो। यो मैले चाहिँ इम्पोर्टेन्ट कुरा यहाँनिर लेखेको होइन, यो तपाईँको सिलेबसलाई यहाँनिर राखिएको मात्रै हो। यसलाई जम्मा जम्मी 7 घन्टामा पढ भनेर राखिएको छ सिलेबसमा है, जम्मा जम्मी 7 लेक्चर आवरमा चाहिँ पढ भनेर राखिएको छ। यति कुरा हो। अब यसको थ्योरी पार्टको लागि अघि मैले भनेको बुकको पार्ट हेर्नु होला, 156 मिनट, त्यो हेर्नुभयो भने थ्योरीको सबै कुरा त्यहाँ मजाले छलफल गरिएको छ। यद्यपि हामीले न्युमेरिकल पढ्नको लागि अलिकति थोरै केही न केही जान्नुपर्ने हुन्छ, त्यसकारण यो यहाँनिर थ्योरी छ, लामो थ्योरी के हो म्यानेजरियल इकोनोमिक्स भन्नेबाट मजासँग हेर्ने, अध्ययन गर्ने, मजाले पढ्नुहोस्। र यहाँनिर मैले चाहिँ अहिले के गर्छु त, यहाँनिर लास्टमा थोरै कुरा चाहिँ तपाईँलाई मैले अहिले बुझाउनु पर्ने हुन्छ। त्यो अहिले बुझाउनु पर्ने कुरा के छ त्यसलाई चाहिँ म तपाईँलाई बुझाइहाल्छु है। ल हेर्नुहोस् के के छ कुरा। ल यो फाइल तपाईँको टेलिग्राम ग्रुपमा, मेसेन्जर ग्रुपमा र अहिले जसले चाहिँ एपबाट भिडियो हेर्नेहरूले यहाँनिर तलतिर पिडिएफ सेसनमा पाउनुहुन्छ, यसलाई हेर्नु होला। यो यसको थ्योरी पार्ट हो, यसलाई मजाले हेर्ने। र यहाँनिर सर्ट चाहिँ रिभिजन भनेर मैले राखेको छु। अनि यो रेशमाजीले के उपद्रव गर्दै हुनुहुन्छ, त्यो के नै यसो गर्नुहुन्छ तपाईँहरू मजाले यहाँनिर ध्यान दिनु होला कि बच्चा बच्ची जस्तो विभिन्न खालको अनावश्यक कुराहरू नगर्नु होला। तपाईँ म्याच्योर मान्छे हो, अनि म्याच्योर मान्छेसँग म्याच्योरिटी छैन भने म्याच्योर भइँदैन, बच्चै भइन्छ। त्यो नगर्नु होला। यहाँनिर ध्यान दिनुहोस्, यहाँनिर फोकस गर्नुहोस्। आफै खुल्छ र नछोइकन त्यो फेरि कुरै गर्ने होइन, त्यसो कुरा हुन्छ र आफै खुल्छ र बरु मान्छेलाई चक्कुले हानेर दुई टुक्रा पारिसकेपछि आफै मरेको मान्छे भनेर मिल्छ र? त्यसो कुरा हुँदैन, त्यो हुँदै होइन नि, त्यसो कहाँ हुन्छ त्यसो कुरा। ल अब यहाँनिर हेर्नुहोस्, अब यो सर्ट रिभिजन गर्छु प्रोफिट म्याक्सिमाइजेसन मोडेलको, सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडेलको बारेमा। प्रोफिट म्याक्सिमाइजेसन मोडेल को कुरा के हो भने फर्मले आफ्नो एक्टिभिटिज प्रोफिट म्याक्सिमाइज गर्नको लागि के गर्छ त, अपरेट गर्छ। फर्मको अब्जेक्टिभ्स के हुन्छ त भन्दा, गोल के हुन्छ त, मोटिभ के हुन्छ त भन्दाखेरि प्रोफिट जसरी हुन्छ प्रोफिट म्याक्सिमम गर्नु चाहिँ उसको मोटिभ हुन्छ। प्रोफिट भनेको टोटल रेभेन्यू र टोटल कस्ट बिचको डिफरेन्सलाई चाहिँ हामीले प्रोफिट भन्छौँ। मैले कति रुपियाँ जम्मा जम्मी कति बिक्री गर्छु, मेरो लागत कति छ, यो बिचको डेभिएसन फरक जे हो त्यही नै मेरो प्रोफिट हो। यो बढाउनको लागि चाहिँ फर्मले काम गर्छ, यसैलाई भन्छौँ प्रोफिट म्याक्सिमाइजेसन। प्रोफिट म्याक्सिमाइजेसन मोडेलमा चाहिँ के हुन्छ भने यो एउटा रेखाचित्र हेर्नुहोस् र यहाँनिर रेखाचित्रमा एक्स एक्सिसमा यहाँनिर चाहिँ क्वान्टिटी देखाइएको छ डिमान्ड, र वाइ एक्सिसमा चाहिँ कस्ट एन्ड रेभेन्यू देखाइएको छ यो वाइ एक्सिसमा है, र एक्स र वाइ एक्सिसमा यस्तो कुरा देखाइएको छ। भीम प्रकाशजी यस्तो कुरा देखाइयो है। अनि यहाँनिर अब हामीले चाहिँ यो टोटल कस्ट हुन्छ नि, टोटल कस्ट चाहिँ यो रिभर्स एस सेपमा, उल्टो एस सेपमा यसरी गएर फेरि यहाँनिर गएर माथिबाट तल चाहिँ झर्ने होइन, यो यसरी पनि नबुझ्दैन होला फेरि होइन, तल झर्ने हो कि भनेर नबुझ्नु होला। यहाँबाट बिस्तारै जाने अनि यत्तिकै यत्तिकै अलिक कम दरमा बढ्दै बढ्दै यहाँनिरबाट स्वाट्ट माथि यसरी जान्छ टोटल कस्ट कर्भ। रेभेन्यूको कुरा चाहिँ कस्तो हुन्छ भने रेभेन्यू जिरोबाट स्टार्ट भएर कस्ट त फिक्स्ड कस्ट ए बराबरको फिक्स्ड कस्ट हुन्छ, त्यो भएर यो पोइन्टबाट स्टार्ट भयो। अब रेभेन्यू चाहिँ कस्तो हुन्छ भने सुरुमा वस्तु बिक्री गरेन भने रेभेन्यू जेरो हुन्छ, त्यसकारण जेरोबाटै अलिकति पहिला बढ्दै जान्छ अनि बढ्दै गइसकेपछि फेरि बढ्दो दरमा बढ्छ अनि बढ्दो दरमा गइसकेपछि एउटा निश्चित पोइन्टमा पुगेपछि फेरि के हुन्छ त घट्छ। पहिला बढ्दै जान्छ एउटा निश्चित दरमा, अलि थोरै थोरै दरमा, त्यसपछि बढ्दो दरमा बढ्छ, स्वाट्ट माथि जान्छ अनि त्यसपछि एउटा निश्चित पोइन्टमा पुगेपछि रेभेन्यू घट्छ। यो पोइन्टभन्दा अगाडि गइसकेपछि के हुन्छ त रेभेन्यू घट्छ है, यसो कुरा हुन्छ। अनि यहाँनिर हामीले चाहिँ यो यसलाई रेभेन्यूको जुन कर्भ छ यसलाई टिआर भन्छौँ, कस्टलाई टिसी। अब यहाँनिरबाट हामीले एउटा प्रोफिटको एरिया ड्र गर्छौँ। प्रोफिटको भनेको टोटल कस्ट र टोटल रेभेन्यू, टोटल रेभेन्यू र टोटल कस्टको डिफरेन्ट भनेको हाम्रो प्रोफिट हो। त्यसकारण प्रोफिट चाहिँ यहाँनिर कहाँनिर छ भने यो प्रोफिटको कर्भ चाहिँ यहाँनिर तान्यौँ, यो कति हुने त भन्दा यहाँनिर माथि जति छ त्यति चाहिँ यो तल हुने, बुझ्नुहोस् है, यो माथि जति छ यही नै तल हुने। सुरुमा के छ त वस्तु बिक्री नै गरिएको छैन भने जिरो वस्तु बिक्री गर्दा यो फिक्स्ड कस्ट बराबर लस हुन्छ। मानौ मैले चाहिँ एउटा होटल सञ्चालन गर्ने भनेर विभिन्न सामानहरू किने, फिक्स्ड कस्ट लागेको छ 10 लाख, एकजनालाई पनि मैले खाजा बेच्न सकिरहेको छैन, त्यहाँबाट चाहिँ कुनै पनि प्रोडक्ट सेल गर्न सकिरहेको छैन भने अब त्यो जति चाहिँ फिक्स्ड कस्ट लागेको छ त्यो मेरो लागि लस हो। मैले बिस्तारै अनि त्यसपछि खाजा बेच्नको लागि फेरि र मटेरियल चाहिन्छ, सेकुवा बेच्नको लागि मासु चाहियो, मासु किन्न कस्ट चाहिँ भेरिएबल कस्ट हो, तर मासु पकाउने भाँडोको कस्ट, ग्यासको कस्ट हुन्छ नि, त्यो चाहिँ फिक्स्ड कस्ट हो। अनि जति धेरै मासु बेच्छु त्यति धेरै त्यो भेरिएबल कस्ट बढ्दै जाने हो। मासु नै बेचेन भने भेरिएबल कस्ट त लाग्दैन, तर सामान किन्दाको कस्ट चाहिँ बेयर गर्नुपर्ने हुन्छ। त्यो कस्ट बेयर गर्नुपर्ने हुँदा यो चाहिँ फिक्स्ड कस्ट बराबरको लस हुन्छ पहिला भनेर हामीले बुझ्छौँ। अनि अलि बिक्री बढाउँदै जाँदा एउटा त्यस्तो पोइन्ट जुन पोइन्टमा जाँदा न त प्रोफिट हुन्छ न त लस हुन्छ, एउटा त्यस्तो पोइन्ट जहाँ जाँदा न त प्रोफिट हुन्छ न त लस हुन्छ। यो Q1 एउटा हामीले आउटपुटको नाम दिएको छौँ।
Q1 बराबरको आउटपुट त्यस्तो आउटपुट हो, यति बेच्यो भने हाम्रो फिक्स्ड कस्ट कभर हुन्छ। यति बेच्नै पर्छ फिक्स्ड कस्ट कभर हुनको लागि, अपरेट हुनको लागि मात्रै पनि, अपरेट हुनको लागि मात्रै पनि यति बेच्नुपर्छ। यति बेचिएन भने लस हुन्छ, लसमा चल्न सकिँदैन है। यति बेचेर भए पनि जे होस् अपरेट हुन चाहिँ सकिन्छ। त्यसपछि जब प्रोफिट चाहिन्छ अझै प्रोडक्सन बढाउँदै जाने, यो आउटपुट र आउटपुट बढाउँदै जाने बढाउँदै जाने, जति अगाडि जान्छौँ त्यति आउटपुट बढिरहेछ। अनि अलि बढाउँदा अलि धेरै चाहिँ के छ त प्रोफिट बढे, अलि बढाउँदा प्रोफिट के बढिरहेछ त अलि धेरै प्रोफिट बढ्यो, यहाँनिर अलि धेरै प्रोफिट बढ्यो, अझै आउटपुट बढाउँछौँ अझै प्रोफिट बढिरहेछ। यो फेरि कसरी बढेको भन्दा यो टोटल रेभेन्यू छ, यो टोटल कस्ट छ। यहाँनिर मानौँ मैले एउटा कुनै एउटा लाइन ताने, मैले यहाँनिर लाइन ताने, हेर्नुहोस् है, मैले यो लाइन तानेको थिएँ यहाँनिर, मैले बोल्ड नै गर्छु, तपाईँले यहाँनिर क्लियरली देख्नुहुन्छ। यो मैले बोल्ड गरेँ अनि यो यहाँनिरदेखि यहाँनिरसम्मको डिफ्रेन्स जति छ नि, यो यहाँनिरदेखि यहाँनिरसम्मको डिफ्रेन्स पनि त्यति नै हुनुपर्छ। अब यो यहाँनिर ग्राफमा सही छ गलत छ त्यो छुट्टै कुरा हो। हुनु चाहिँ के पर्छ भने यो प्रोफिट हो, यो पनि प्रोफिट हो। टोटल रेभेन्यू र टोटल कस्टको डिफ्रेन्स त प्रोफिट हो नि, त्यसकारण यहाँ जति छ टेक्निकल्ली यहाँ पनि त्यति नै हुनुपर्छ है। ल टेक्निकल्ली त्यति नै हुनुपर्छ। अब यही तरिकाले जान्छ अगाडि, अलि धेरै अनि रेभेन्यू बढ्दै बढ्दै जान्छ अनि कस्ट पनि बढ्दै बढ्दै जान्छ। अनि एउटा लेभलमा पुगिसकेपछि म्याक्सिमम प्रोफिट हुन्छ। यो पोइन्टमा पुग्यो, यो पोइन्टमा पुग्दा म्याक्सिमम प्रोफिट भयो। यहाँनिर के छ त यो टोटल कस्ट र टोटल रेभेन्यूको डिफरेन्स छ, यो सबैभन्दा म्याक्सिमम यहाँनिर छ। एमएन बराबरको प्रोफिट छ, जुन एमएन बराबरको जुन प्रोफिट छ यो भनेको यहाँनिरको टोटल रेभेन्यू र यहाँनिरको टोटल कस्ट बिचको डिफरेन्स हो। यो भनेको यो एरियाको सबैभन्दा हाइएस्ट डिफरेन्स यहाँनिर मात्रै छ। यहाँनिर पनि अलिकति कम छ डिफरेन्स, यहाँनिर पनि अलिकति कम छ योभन्दा, सबैभन्दा हाइएस्ट डिफरेन्स भनेको यो हो। त्यसकारण यहाँ जति छ यो बराबरको प्रोफिट यहाँनिर छ, यही देखिएको छ, यो चाहिँ प्रोफिट हो। EQ2 बराबरको प्रोफिट र MN बराबरको प्रोफिट एउटै हो, यो सबैभन्दा बढी हो। अनि एउटा लेभल पुगिसकेपछि त्योभन्दा पनि हामीले के गर्न खोज्यौँ भने थप चाहिँ उत्पादन गर्न खोज्यौँ भने, एडिसनल प्रोडक्सन गर्न खोज्यौँ भने के हुन्छ नि त फेरि टोटल कस्ट अझै बढ्दो दरले बढिदिन्छ कि टोटल कस्ट चाहिँ बढ्दो दरले बढ्छ, रेभेन्यू चाहिँ एउटा निश्चित पोइन्टमा पुगिसकेपछि यो पोइन्ट पश्चात अनि बिस्तारै रेभेन्यू घट्दै जान्छ, रेभेन्यू घट्छ। अनि बिजनेसको रुल्स नै हो यो, रेभेन्यू बिस्तारै घट्छ, रेभेन्यू घट्ने कस्ट बढ्ने हुँदा यो पोइन्ट, यो बी भन्ने जुन पोइन्ट छ यो पोइन्ट त्यस्तो पोइन्ट हो जहाँ टोटल कस्ट र टोटल रेभेन्यू बराबर हुने अवस्था आउँछ। अघिको एउटा पोइन्ट थियो ए भन्ने पोइन्ट, यहाँ पनि टोटल कस्ट र टोटल रेभेन्यू बराबर थियो। अब एउटा यो पोइन्ट बी भन्ने यसमा पनि टोटल कस्ट र टोटल रेभेन्यू बराबर छ भने यो यहाँनिरको प्रोफिट कति हुन्छ त भन्दा प्रोफिट जिरो हुन्छ। र कस्ट र आउटपुट के अरे रेभेन्यू बराबर हुन्छ, त्यहाँ प्रोफिट जेरो हुन्छ। Got it? यसपछि अझै पनि उत्पादकले चाहिँ सोचेन, अझै पनि म उत्पादन गरिरहन्छु भन्ने सोच्यो भने त्यसपछि कस्ट बढ्दै जान्छ, रेभेन्यू घट्दै जान्छ। रेभेन्यूभन्दा कस्ट बढी भएको कारणले अनि फेरि लस बेयर गर्नुपर्ने हुन्छ र यो प्रोफिट तल झऱ्यो, यो पाइ भनेको प्रोफिट हो है। अघि पनि प्रोफिट थियो, यसभन्दा पछाडि पनि प्रोफिट छ। त्यही भएर यदि बिजनेसको मोटिभ चाहिँ, अब्जेक्टिभ चाहिँ प्रोफिट म्याक्सिमम गर्नु छ भने, प्रोफिट अधिकतम गराउने उद्देश्य हो भने यो ओदेखि Q2 बराबरसम्मको उत्पादन गर्ने, योभन्दा अगाडि नजाने। OQ1 मात्रै उत्पादन गरे हुँदैन, हुँदैन, किनभने यहाँनिर त नाफै छैन। अब्जेक्टिभ त प्रोफिट म्याक्सिमम गराउनु छ, त्यसो भए OQ2 बराबरको उत्पादन गर्ने, उत्पादन गर्दा मूल्य कति कायम गर्ने भन्ने कुरा चाहिँ अब यहाँनिर डिटरमाइन हुन्छ। त्यसपछि यो गर्दा गर्दा प्रोफिट कति आउँछ भन्दा EQ2 बराबरको प्रोफिट हुन्छ या MN बराबरको प्रोफिट हुन्छ। ल यही हो हाम्रो यो के त भन्दा यो प्रोफिट म्याक्सिमाइजिङ मोडेलको TRTC approach है, यही हो TRTC approach. Total cost र टोटल रेभेन्यू हेरेर जहाँ चाहिँ म्याक्सिमम प्रोफिट हुन्छ त्यहीँ चाहिँ हामीले के गर्ने त यही बराबरको आउटपुट उत्पादन गर्ने है। अब यसमा अहिले मैले जे भने त्यही कुरा भनिएको छ, अब यो चाहिँ यहाँनिर आफै पढ्नुहोस्। अनि अब यहाँनिर यही अन्तर्गत चाहिँ एमआरएनसी एप्रोच, मार्जिनल रेभेन्यू र मार्जिनल कस्ट एप्रोच, यहाँबाट प्राइस कति हुने त, प्राइस कति डिटरमाइन गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्छौँ। अब प्राइस कति डिटरमाइन हुने भन्दै गर्दा ल हेर्नुहोस् है यहाँनिर प्राइस कति डिटरमाइन हुने त। अब यहाँनिर चाहिँ मार्जिनल कस्ट भनेको के हो त, टोटल कस्टलाई हामीले डिफ्रेन्सिएट गर्छौँ विथ रेस्पेक्ट टु आउटपुट, या यो 1 युनिट है, 1 युनिट आउटपुट बढ्दा कस्ट कति युनिटले बढ्छ भन्ने कुरा नै मार्जिनल कस्ट हो, सीमान्त लागत भन्छौँ।
है। अनि यो मार्जिनल कस्टलाई चाहिँ हामीले यसरी यो कर्भले मार्जिनल कस्टलाई देखाइएको छ भने यहाँनिर एभरेज कस्ट एसी भनेर यसरी देखाइएको छ। यो पोइन्टमा एभरेज कस्ट र मार्जिनल कस्ट कटेको छन्। एभरेज रेभेन्यू डिमान्ड कर्भ यो हो। एभरेज रेभेन्यू भनेको डिमान्ड कर्भ हो, यहाँनिर डिमान्ड कर्भ देखाइएको छ। अनि यो मार्जिनल रेभेन्यू चाहिँ यहाँनिर यसरी आएको छ, मार्जिनल रेभेन्यू यहाँनिर देखाइएको छ। जहाँनिर मार्जिनल रेभेन्यूले के यो चाहिँ जहाँनिर मार्जिनल रेभेन्यू र मार्जिनल कस्ट जहाँ कटेको छ यो पोइन्टलाई हामीले भन्छौँ इक्विलिब्रियम पोइन्ट। जहाँ मार्जिनल रेभेन्यू र मार्जिनल कस्ट जहाँ कटेको छ यो पोइन्टलाई भन्छौँ इक्विलिब्रियम पोइन्ट। यसको तलको क्वान्टिटी भनेको इक्विलिब्रियम क्वान्टिटी हो र यो के हो त Q0 बराबरको क्वान्टिटी हो। अनि यो क्वान्टिटीबाट सिधा माथि जाने, सिधा माथि जाँदा जहाँ चाहिँ यो हाम्रो एभरेज रेभेन्यू यसमा जहाँ टच हुन्छ त्यसबाट सिधा अगाडि आउँदा जुन प्राइस डिटरमाइन हुन्छ यही प्राइस चाहिँ हाम्रो के हुन्छ त यो यही प्राइस चाहिँ डिटरमाइन गरिन्छ त्यो प्रोडक्टको लागि। यति कुरा बुझ्नु होला एमआरएमसी को बारेमा। र यति कुरा अब यसको चाहिँ कुराहरू यहाँनिर लेखिएको छ हेर्ने। र अब अर्को कुरा छ ठ्याक्कै अब यही सँगसँगै तपाईँले बुझ्नुपर्ने सेल्स म्याक्सिमाइजिङ मोडेल। अघि हामीले कुरा गरिरहेछौँ अहिले भर्खर प्रोफिट म्याक्सिमाइजिङ मोडेलको कुरा, अब चाहिँ यहाँनिर कुरा गर्ने sales revenue maximising model. Sales revenue maximising मोडेलको कुरा अलिकति फरक छ। अब अहिले प्रफिट बढाउने होइन, अहिले चाहिँ हामीले के बढाउनु छ त सेल्स रेभेन्यू बढाउनु छ। अहिले हामीले सेल्स रेभेन्यू बढाउने, सेल्स रेभेन्यू बढाउँदाखेरि सोसियल वेलफेयर बढ्छ भन्ने एजम्पसन हुन्छ। सेल्स रेभेन्यू बढाउँदा सोसियल वेलफेयर बढ्छ भन्ने एजम गरिन्छ है। किन भन्दै गर्दा सेल्स रेभेन्यू बढाउनको लागि के गर्नुपर्छ त कम मूल्यमा धेरै उत्पादन गरेर बेच्नुपर्छ। सेल्स रेभेन्यू बढाउनको लागि धेरैभन्दा धेरै बेच्यो भने रेभेन्यू बढ्छ। धेरैभन्दा धेरै कसरी बिक्री हुन्छ भन्दा कम मूल्यमा बेच्यो भने धेरैभन्दा धेरै बिक्री हुन्छ। अब त्यसरी चाहिँ के हुन्छ त सेल्स बढ्छ। त्यो सेल्स बढ्यो है, सेल्स बढ्यो। अब यहाँनिर अघि मैले माथि यो जुन हाम्रो टोटल रेभेन्यू छ, टोटल कस्ट छ, प्रोफिटको कर्भ छ, सबै मैले अघि बुझाइसकेको छु हैन। अब अहिले चाहिँ यहाँनिर अघि यो टोटल कस्टको जुन कर्भ छ र टोटल रेभेन्यूको जुन कर्भ छ यस बिचको डिफरेन्स मानौँ सबैभन्दा धेरै डिफरेन्स यहाँनिर होला। सबैभन्दा धेरै डिफरेन्स यहाँनिर थियो भने यहाँ त ओबी बराबर आउटपुट उत्पादन गर्नुपर्छ र यहाँनिरको यो प्राइस चाहिँ के हुन्छ त प्राइस डिटरमाइन हुन्छ भन्ने कुरा गरेको थियौँ। तर अहिले त्यसो हुँदैन, अहिले अलिकति फरक। अहिले के भने यहाँनिर यो रेभेन्यू कर्भ भने रेभेन्यू सबैभन्दा बढी कहाँ छ हेर्ने, सबैभन्दा धेरै यहाँबाट हेर्दै जानुभयो भने यहाँनिर सबैभन्दा धेरै छ। यो पोइन्टबाट बिस्तारै घट्न सुरु हुन्छ, यो पोइन्टभन्दा अगाडि रेभेन्यू कम छ। अनि यहाँनिर हामीले यो बराबरको के गर्नु पर्यो त उत्पादन गरेर बेच्नुपर्ने हुन्छ। यो बराबर उत्पादन गरेर बेच्नु भनेको यो यहाँनिर ओदेखि डीसम्म ओडी बराबर उत्पादन गरेर बेच्नुपर्ने हुन्छ। अब अघि हामीले अघिको प्रफिट म्याक्सिमाइजेसनमा यतातिर हुन्थ्यो होला इक्विलिब्रियम, ओबी बेचिदिन्थ्यौँ, त्योभन्दा अहिले लगभग 100% बढी बिक्री भइरहेको छ, जसले गर्दा किन्न चाहने सबैले त्यो वस्तु किन्न पाउनु भएको छ, किन्न चाहेको सबैले त्यो वस्तु किन्न पाउनु भएको छ। अनि यसले गर्दा सामाजिक कल्याण बढ्छ भनिन्छ। मलाई चाहिँ खान मन लागिरहेछ, मलाई अहिले चिसो पानी पिउन मन लागिरहेछ भने मैले त्यो चिसो पानी पिउन पाउनु पर्यो। मलाई अहिले चाहिँ केही कुरा चाहिरहेछ भने त्यो पाउनु पर्यो। अब त्यो मैले कुन अवस्थामा पाउँछु त भन्दा त्यो मैले यदि किन्न सक्ने मेरो क्षमता छ भने पाउने हो, किन्न सक्ने क्षमता छैन मन मात्रै लागेर त पाइँदैन। फेरि किन्न सक्ने क्षमता हुनको लागि त्यसको मूल्य कम भयो भने धेरैभन्दा धेरैले किन्नुहुन्छ होइन, अनि डिमान्ड बढी हुन्छ भन्ने कुरा हो। र यहाँनिर टोटल प्रफिट म्याक्सिमाइजिङ र रेभेन्यू म्याक्सिमाइजिङको कुरामा प्रफिट म्याक्सिमाइजेसनमा डिफ्रेन्स, यो डिफ्रेन्सको पार्ट हाइएस्ट हुनु पर्यो, रेभेन्यू म्याक्सिमाइजेसनमा टोटल रेभेन्यू सबैभन्दा बढी हुनु पर्यो, यति कुरा बुझ्नु होला। र अरू कुरा चाहिँ अब यहाँनिर यो म्यानेजरल डिस्क्रिप्सन मोडेल छ विलियमसनको। अब यसमा चाहिँ के हुन्छ भने म्यानेजरको र ओनर्सहरूको आफ्नो मोटिभ्स अब्जेक्टिभ्समा चाहिँ अलिकति भिन्नता हुन्छ। जो चाहिँ सेयर होल्डरहरू हुनुहुन्छ उहाँहरूले धेरै रिटर्न चाहनुहुन्छ अनि वेल्थ बढोस् भन्ने चाहनुहुन्छ, तर म्यानेजरले चाहिँ अलिकति रिस्की काम पनि गरिदिन्छ। यसले आफ्नो पहिचान चाहिँ अलिकति राम्रो होस् भन्ने चाहन्छ म्यानेजरले, यसकारण यहाँनिर विवाद सिर्जना हुन्छ अनि भन्ने कुरा गरिन्छ। अनि भ्यालु म्याक्सिमाइजेसन मोडेलमा चाहिँ कम्पनीको फर्मको भ्यालु चाहिँ म्याक्सिमम हुनुपर्छ, जुन हामीले प्रेजेन्ट भ्यालु निकाल्छौँ, फर्मको प्रेजेन्ट भ्यालु निकाल्छौँ नि बोन्ड भ्यालुएसनमा बोन्डको भ्यालु, स्टक भ्यालुएसनमा स्टकको भ्यालु हो, त्यो स्टक भ्यालुएसनमा स्टकको भ्यालु निकाल्छ, यहाँनिर फर्मको भ्यालु निकाल्ने त्यो सबैभन्दा न्यून के सबैभन्दा धेरै जति अवस्थामा हुन्छ त्यो गराउन खोजिनुपर्छ भन्ने कुरा हुन्छ। र यिनै कुराहरू हुन्। अब यहाँनिर तपाईँले अब यसको बुकको भिडियोहरू अनिवार्य हेर्नु होला। र यो च्याप्टरको न्युमेरिकल पार्टको श्री गणेश गर्नु अगाडि मैले तपाईँले एउटा कुरा के भने भने, कुरा नम्बर 1, तपाईँले बुकको त्यो भिडियोहरू हेर्ने, आफूसँग भएको टेक्स्ट बुक हेर्ने र यो दिएको थ्योरी पार्ट हेर्ने र सबै गरेर यसको थ्योरीलाई कम्प्लिट गर्ने अनिवार्य है, थ्योरी कम्प्लिट गर्ने। अनि 2 नम्बरमा चाहिँ डेरिभेटिभ जान्ने। अब यो तपाईँको ब्याचको लागि यो डेरिभेटिभ सिकाउने लास्ट क्लास हो आज, तपाईँको लागि डेरिभेटिभ सिकाउने लास्ट क्लास हो आज है, तपाईँको लागि डेरिभेटिभ सिकाउने नि लास्ट क्लास हो। त्यसकारण डेरिभेटिभको कुरा एकदमै बुझ्ने। हामीले यहाँनिर डेरिभेटिभ बुझेनौँ भने यो च्याप्टरको कुनै पनि न्युमेरिकल सल्भ गर्न जान्दैनौँ। यो च्याप्टरको नभएर इकोनोमिक्सकै कुनै पनि कुरा जान्दैनौँ। डेरिभेटिभ भनेको अहिले तपाईँले मास्टर डिग्री पढेको छु भन्दै फुर्ती हाँक्दै हिँड्नुहुन्छ नि, कखरा जुन टिचरले सिकाउनु भएको थियो एकचोटि सम्झिनुहोस् त, आँखा चाहिँ म गरेर तपाईँलाई कखरा एबिसिडी कुन टिचरले सिकाउनु भएको थियो सम्झिनुहोस्, उहाँलाई रेस्पेक्ट गरेर सुती सुती सम्झेर काम छैन, अलि जाँगरसँग सम्झिनु होला। अब त्यसरी सम्झिनु भयो भने राम्रो हुन्छ है, त्यसरी सम्झेको भए राम्रो। ल सम्झिनु भयो हो। अब यहाँनिर उहाँकोले त्यो नसिकाएको अहिले हुन्थेन, अहिले पढिन्थेन, अब अरू केही गरिन्थ्यो होला, पढ्नै पर्छ भन्ने छैन, धेरै छन् बाटोहरू। अब चाहिँ यहाँनिर डेरिभेटिभ जान्ने, डेरिभेटिभ नजान्ने इकोनोमिक्सको न्युमेरिकल 60 मार्क्स गयो होइन, त्यो भएर डेरिभेटिभ जान्नु पर्यो। र डेरिभेटिभमा बेसिक कुरा यो डीलाई हामीले डेरिभेटिभ भन्छौँ। डी यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ, जस्तो लेखे पनि हुन्छ। अब तपाईँले डी जस्तो लेख्नुहुन्छ त्यस्तै मैले यस्तो लेखेँ भने किन यस्तो लेखिस्, यस्तो किन लेखिनस् भन्नु परेन, एबिसिडीको कुरा हो डी। अब डेरिभेटिभ अफ ए को पावर एएक्सको पावर एन छ। हेर्नुहोस् अब यसलाई भन्दै गर्दा मैले कसरी भनिरहेको छु ध्यान दिनु होला। डेरिभेटिभ अफ एएक्सको पावर एन कसरी भने मैले, डेरिभेटिभ अफ एएक्सको power n with respect to x, मैले के भनेको छु, विथ रेस्पेक्ट टु एक्स। मैले यसलाई यो भनेको छैन डी इन्टु एएक्सको पावर एन अपन डिएक्स भनेको छैन, डेरिभेटिभ अफ ए एक्सको power n with respect to x. यसैलाई तपाईँले यसरी भन्नुहोस् त, अब derivative of 4 q square with respect to q। ल भन्नुभयो, ध्यान दिनुहोस् है, यो सँगसँगै बुझ्ने है, यो दुईटा कुरा सँगसँगै बुझ्ने, जसले बुझ्यो उसले गर्यो, जसले बुझेन उसले गरेन। ल अब हेर्नुहोस् यो कन्डिसनमा के हुन्छ भने यो पावरको एन छ नि, पावरको एन सुरुमा अगाडि आउँछ अनि इन्टु गर्छ यसले, अनि एक्सको कोफिसियन्ट अगाडि ए छ। किन एक्सकै कोफिसियन्ट हेरियो, ए को कोफिसियन्ट किन हेरिएन भन्दा तल हेरेर derivative with respect to J को रेस्पेक्टमा डेरिभेटिभ गरिएको छ, त्यहीलाई चाहिँ माथितिर हामीले हेर्छौँ। तलतिर अहिले क्यू को रेस्पेक्टमा डेरिभेटिभ गरिएको छ भने यही आउटपुटलाई हेर्छौँ। त्यस भएर अहिले हामीले पहिला एन राख्यौँ पावरको, यही जसको रेस्पेक्टमा गरिएको छ त्यसकै पावरकोलाई अगाडि ल्याउने, अनि यसको अगाडि भएको कोफिसियन्टलाई फेरि यहाँनिर ल्याएर यसरी राखिदिने। ल कुरा बुझ्नु हो, यसरी अगाडि राखिदिने। अनि यसपछि अनि पछाडि जसको रेस्पेक्टमा डेरिभेटिभ गरिएको छ नि यसलाई जस्ताको तस्तै राख्ने एक्स। सुरुमा के गर्यौँ, कसको रेस्पेक्टमा डेरिभेटिभ गरिएको छ हेऱ्यौँ, एक्सकोमा गरिएको रहेछ, त्यसो भए त्यसको पावर एनलाई अगाडि ल्याएर राख्यौँ, त्यसपछि यसको कोफिसियन्टलाई अगाडि फेरि मल्टिप्लाई गऱ्यौँ, त्यसपछि जसको रेस्पेक्टमा गरिएको हो त्यहीलाई ल्याएर राख्यौँ। अनि यसको पावरमा चाहिँ के गरिदिन्छौँ भने यसको पावरमा पहिला जति थियो नि यसमा 1 घटाएर पावरमा राखिदिन्छौँ, 1 घटाएर हामीले के गरिदिन्छौँ त पावरमा राखिदिन्छौँ। ल बुझ्नुभयो। अब यही कुरालाई ल हेर्नुहोस् त, ल यही कुरालाई हेर्नुहोस् त, अब यहाँनिर तलतिर हेर्नुहोस् है, यही कुरालाई क्यूको रेस्पेक्टमा डेरिभेटिभ गरिएको छ, पावरमा 2 छ, 2 अगाडि आयो, क्यूको कोफिसियन्ट 4 छ, 4 अगाडि आयो, क्यूको क्यू भयो, पावरमा 2 छ, -1, 4 2 जा 8, अनि क्यूको पावर 2 माइनस 1 भनेको 1, क्यूको पावर 1 भनेको क्यू। ल मलाई तपाईँले के भन्नु होला भने मैले च्याट काउन्ट गर्छु, जो बोल्नुहुन्न क्लासबाट रिमुभ गरिदिन्छु। रियल कुरा हो, साँच्ची कुरा। अहिलेको बेला बोलेको छ यो वस्तुको मूल्य यति भनेर पसलमा भन्नुहुन्छ नि, त्यस्तो कुरा होइन, यो रियल कुरा हो एकदमै, यो फ्याक्ट कुरा। जसले चाहिँ अहिले चाहिँ यो च्याट गर्नुहुन्न नि म रिमुभ गरिदिन्छु। तपाईँले यो ए र बी को कुरा बुझ्नुभयो? ल भन्नुहोस् मलाई, फास्ट भन्नुहोस् है, एकदमै फास्ट, मलाई एकदमै फास्ट भन्नुहोस्। ए र बी को कुरा बुझ्नुभयो?
23 जना, 28 जनाले भन्नुभयो, 33 जनाले भन्नुभयो, सबै है मैले रिमुभ गर्न लगाउँछु है, साँच्ची कुरा हो। ल 55 जनाले भन्नुभयो, 67ले, अरू 70 जनाले, अरू कतिजनाले 70, ल 83 अनि 88, अरूजना खै 164 जना अहिले क्लासमा जोइन हुनुहुन्छ। तपाईँहरूमध्ये कतिजनाले यो कुरा बुझ्नुभयो ल भन्नुहोस् फास्ट। नेक्स्ट टाइम डेरिभेटिभको कुरा हुने छैन, मैले अघि भने यो लास्ट ब्याच हो, इक्जाम पछि फेरि अर्को वर्ष पढ्नु नपरोस्, अर्को वर्ष पढ्नु नपरोस् है। अर्को वर्ष सर म फेल भएँ भन्दै आएपछि फेरि कुटेर पठाउने हो, फेल हुने भनेर। अनि अहिले पढ्ने मजाले, अहिले पढ्यो भने पास होइन्छ, नत्र फेरि हुँदैन। ल ल ओके, ल अब चाहिँ ल ल अब ल भयो। अब यही तरिकाले अब फेरि अर्को एउटा हेर्छौँ, अब सीमा अर्को कुरा हेर्छौँ अनि अझै चाहिँ अलिकति अर्को कुरा हेरौँ। अब हेर्नुहोस् त, डेरिभेटिभ अफ 3 क्यूको power Q with respect to output, यसको डेरिभेटिभ गर्ने। डेरिभेटिभ गर्दा पावरको कुरा सुरुमा अगाडि आउँछ, कसको रेस्पेक्टमा डेरिभेटिभ गरेको छ क्यूको, क्यूको पावरमा 3 छ भने 3 अगाडि आयो इन्टु, अनि क्यूको कोफिसियन्ट 3 छ यो 3 अगाडि आयो इन्टु, अनि क्यूको क्यू जस्तोको तस्तै राख्ने, अनि पावरमा 3 छ 3 माइनस 1 गर्ने, यो भनेको 9 क्यू 3 माइनस 1 भनेको 2। डेरिभेटिभ अफ 3 क्यू क्युबको derivative of 3 Q cube with respect to output भनेको यति हुँदो रहेछ 9 क्यू स्क्वायर। यति बुझ्ने, र यति बुझे डेरिभेटिभको कुरा सक्यो, धेरै चाहिँ टेन्सन लिइरहनु आवश्यक छैन, डेरिभेटिभको कुरा यति हो। र अब अर्को कुरा मेजर सूत्र लेख्ने, सूत्र लेख्ने कि कतिको पढ्नुहुन्छ सूत्र? मलाई यस्तो सिकाउनु भएको थियो कि एकजना गुरुले, ओम यदि यसरी, ओम यदि कलै सो श्री सरस्वती नमो नमः भनेपछि ज्ञान आउँछ। ओम यदि सो कल के अरे कलै सो श्री सरस्वती नमो नमः भनेपछि ज्ञान आउँछ, बुद्धि बढ्छ। तपाईँको पनि बढ्छ, सुने पनि हुन्छ कि सके नुहाउनु, नसके नुहाएको मान्छेलाई छुनु भन्ने उखान छ नि, त्यसै हो। अब हेर्नुहोस् यहाँनिर, अब हामीले के चाहिँ एउटा मेजर कुरा लेख्छौँ, त्यो मेजर कुरा जानिसकेपछि अनि न्युमेरिकल गर्न सकिन्छ। हेर्नुहोस् है, अब इक्विलिब्रियम पोजिसन कस्तो हुन्छ त? या अझै हामीले चाहिँ सेल्स रेभेन्यू म्याक्सिमाइजिङ मोडेलमा under sales revenue maximising model, sales revenue maximising model, sales revenue maximising मोडेलमा चाहिँ derivative of total revenue, derivative of total revenue with respect to output, with respect to output equal to 0 हुन्छ। मैले कुरा बुझाउँछु किन भनेर, यति टिपिसकेपछि डन भन्नुहोस्, म कुरा बुझाइहाल्छु फ्याट्टै। Derivative of total revenue with respect to output भनेको 0 है, यो चाहिँ सेल्स रेभेन्यू म्याक्सिमाइजिङ मोडेलमा। अब यो derivative of total revenue with respect to output भनेको मार्जिनल रेभेन्यू हो, marginal revenue equal to 0 भनेको हो, यो भनेको नि marginal revenue equal to 0 भनेको हो। अब marginal revenue equal to 0 भनेको के हो भने यो आउटपुटको त्यस्तो लेभल हो है, क्यूको त्यस्तो लेभल हो जहाँ चाहिँ जुन लेभलभन्दा बढी हामीले उत्पादन गर्न खोज्यौँ भने यो क्यूको आउटपुटको त्यस्तो लेभल हुन्छ यो पोइन्टमा जुनभन्दा बढी हामीले उत्पादन गर्न लाग्यौँ भने टोटल रेभेन्यू बढ्नुको सट्टा टोटल रेभेन्यू घट्न थाल्छ है। त्यो भएर यो मार्जिनल रेभेन्यू 0 हुने स्थान हो टोटल रेभेन्यू। त्यो भएर सेल्स रेभेन्यू म्याक्सिमाइजिङ मोडेलमा marginal revenue equal to 0 भनेको त्यस्तो पोइन्ट हो जहाँ जुन पोइन्टभन्दा अगाडि हामीले रेभेन्यू बढाउँदै के अरे आउटपुट बढाउन खोज्यौँ भने टोटल रेभेन्यू बढ्नुको सट्टा घट्न थाल्छ। यो कुरालाई म तपाईँलाई प्रुभ गरेर देखाउनु पर्ने हुन्छ। फेरि तपाईँले भनेर हुन्छ भन्ने पनि लागेको होला कसलाई। ल हेर्नुहोस् यहाँनिर चाहिँ है, अब यो जुन हाम्रो यो चाहिँ प्रफिट म्याक्सिमाइजिङ मोडेलको कुरा भयो, सेल्स रेभेन्यू म्याक्सिमाइजिङ मोडेलमा ल हेर्नुहोस् त, sales revenue maximising model, sales revenue maximising model यो यहाँनिर छ नि, यो टोटल रेभेन्यू हो, यो टोटल रेभेन्यू हो। टोटल रेभेन्यूलाई चाहिँ विथ रेस्पेक्ट टु आउटपुट गर्यो भने मार्जिनल रेभेन्यू हुन्छ। अनि मार्जिनल रेभेन्यूको त्यस्तो बिन्दु हो जुन चाहिँ यहाँनिर यो बिन्दु हो कि मार्जिनल रेभेन्यूको यहाँनिरको यो ओडी बराबरको आउटपुट जुन छ नि, ओडी बराबरको आउटपुट भन्दा अलिकति पनि बढी आउटपुट गराउन लाग्यौँ भने, बढी उत्पादन गरौँ कि भनेर सोच्यौँ भने पनि यो रेभेन्यू के हुन्छ त? अझै घट्दै जान्छ। रेभेन्यू बढ्नुको सट्टा घट्छ। त्यो भएर हामीले कति उत्पादन गर्ने त भन्दै गर्दा अब हामीले चाहिँ कति उत्पादन गर्ने त, सेल्फ रेभेन्यू म्याक्सिमाइजिङ मोडेल अन्तर्गत कति उत्पादन गर्ने भन्दा योभन्दा बढी चाहिँ किन उत्पादन गर्ने त, योभन्दा बढी उत्पादन गर्न आवश्यक छ कि छैन विचार गर्ने हो। योभन्दा बढी किन उत्पादन गर्ने, बढी उत्पादन त नगर्ने, किन? योभन्दा बढी उत्पादन गर्ने त रेभेन्यू कम हुन्छ। हाम्रो त उद्देश्य नै जब कि रेभेन्यू बढाउनु छ त, अनि हामीले चाहिँ पढेर राम्रो मार्क्स ल्याउनु छ त फेरि सुती सुती क्लास जोइन हुने हो त, होइन? सुती सुती क्लास जोइन हुने त होइन हो। यहाँनिर पनि हाम्रो अब्जेक्टिभ चाहिँ रेभेन्यू बढाउनु छ त यो फेरि यहाँभन्दा अगाडि आउटपुट किन बढाउनु? यहाँभन्दा अगाडि आउटपुट लग्यौँ भने धेरै उत्पादन गर्न लाग्यो भने रेभेन्यू घट्दो रहेछ, होइन? त्यस कारणले हो यो स्टेटमेन्ट यहाँनिर यसरी लेखिएको। कुरा बुझ्नुभयो? ल भन्नुहोस् मलाई, जतिले कुरा बुझ्नुभयो उहाँको जय जय होस्, जतिले कुरा बुझ्नुभएको छैन याद गरिदिनुहोस्, कति सजिलो। कुरा बुझे बुझ्ने नत्र याद गर्ने पछि बुझिन्छ। ल अब यही हो दुईटा स्ट्राटेजी, एउटा कि बुझ्ने नत्र याद गर्ने, याद गऱ्यो भने पछि आफै बुझिन्छ। ल यो थियो सेल्फ रेभेन्यू म्याक्सिमाइजिङ मोडेल अन्तर्गत है। अनि यहाँबाट हामीले आउटपुट प्राइस निकाल्न सक्छौँ। अब सेकेन्डमा जाने, अब सेकेन्डमा चाहिँ हामीले प्रोफिट म्याक्सिमाइजिङ अन्तर्गत कुरा गर्ने, under profit maximising model, under profit maximising model. अब प्रोफिट म्याक्सिमाइजिङ मोडेल अन्तर्गत के हुन्छ ल हेर्नुहोस्। अब प्रोफिटमा पनि सेम त्यस्तै कुरा हो, डेरिभेटिभ अफ तर प्रोफिट। यो पाई भनेको कहीँ सुन्नुभएको थियो? पाई भनेको सुन्नुभएको थियो? यो पाई भ्यालु राख्ने 3.14 गर्ने होइन, यो चाहिँ तपाईँले होइन कहीँ त पढ्नुभयो नि पहिला क्लास 9 10 तिर। Derivative of pi with respect to output, pi भनेको प्रोफिट हो, यो इक्वल टु 0 भन्यौँ हामीले, यो इक्वल टु 0, यो इक्वल टु के त 0। यो प्रोफिटको डेरिभेटिभ भनेको मार्जिनल प्रोफिट हो। यो जुन प्रोफिट पाई भनेको प्रोफिट हो, प्रोफिटको डेरिभेटिभ भनेको मार्जिनल प्रोफिट हो। अब यसलाई पनि म बुझाउँछु, बुझायो भने सजिलो होला। तपाईँलाई धेरै कुरा रट्नुभन्दा बुझ्नुहोस् अनि ज्ञानी हुनुहुन्छ। ए ल कता छ ल यहाँनिर प्रोफिटको कुरा हेर्नुहोस् त, हेर्नुहोस् है, म यहीँ बुझाइदिन्छु तपाईँलाई। हाम्रो प्रोफिट छ नि, हेर्नुहोस् है, यो हाम्रो प्रोफिट छ नि। अहिले हामीले के गर्नुपर्ने छ त, हामीले चाहिँ यो प्रोफिट म्याक्सिमाइजिङ मोडेल अन्तर्गत हामी लागिरहेछौँ। प्रोफिट म्याक्सिमाइजिङ मोडेल अन्तर्गत सबैभन्दा बढी कति उत्पादन गर्ने भन्ने चाहिँ हामीले हेर्दैछौँ। यो पाइले प्रोफिट जनाउँछ साथीहरू, साथीहरू भन्दा पिर त लाग्दैन नि, सरनेमहरू भन्छु त्यसो भयो भने नत्र अरू केही भनौँला। अनि यो प्रोफिट छ नि, यो प्रोफिट यो पोइन्टभन्दा अगाडि गयो भने फेरि लस भइहाल्छ कि। त्यही भएर हामीले कति उत्पादन गर्ने भन्दा म्याक्सिमम चाहिँ Q3 बराबरको उत्पादन गर्ने, त्योभन्दा बढी उत्पादन नगर्ने। सबैभन्दा बढी हामीले उत्पादन गर्ने भनेको म्याक्सिमम आउटपुट कति गर्ने त Q3 गर्ने। त्योभन्दा बढी गऱ्यो भने त लस हुन्छ, लस बियर गर्ने किन उत्पादन गर्नु। अनि Q1 भन्दा कम पनि उत्पादन नगर्ने। त्यही भएर म्याक्सिमम आउटपुट चाहिँ हाम्रो कति हुँदो रहेछ त Q3 हुँदो रहेछ। यहाँनिर यो प्रोफिट छ नि, प्रोफिट कति छ? प्रोफिट चाहिँ 0 छ। प्रोफिट कति छ त? 0 छ। अब प्रोफिट त 0 छ हैन। ल यति कुरा तपाईँले बुझ्नु होला। अब यो बुझेपछि अनि चाहिँ यिनी कुराहरू बुझिन्छ। ल अब यति बुझ्ने हो दुईटा कुरा मुख्य, अनि बाँकी भइहाल्छ। अब यो बुझिसकेपछि तपाईँको टेलिग्राम ग्रुपमा, मेसेन्जर ग्रुपमा छैन भने क्वेसन ब्याङ्क पनि होला हजुरसँग। हजुरसँग क्वेसन ब्याङ्क छ? क्वेसन ब्याङ्क छ कि छैन हजुरसँग? हजुरसँग क्वेसन ब्याङ्क छ? हजुरसँग क्वेसन ब्याङ्क छ कि छैन? छ। ल क्वेसन ब्याङ्क छ अरे। अब क्वेसन ब्याङ्क छ भने अब यो क्वेसन ब्याङ्कको चाहिँ क्वेसन ब्याङ्कबाट क्वेसनहरू हेर्नुहोस्, नत्र म यहीँ त देखाइहाल्छु। यो फर्स्ट च्याप्टरको, ल फर्स्ट च्याप्टरको क्वेसन ब्याङ्कबाट क्वेसन हेर्ने। ल हेर्नुहोस् है, अब यहाँनिर के छ। यो 22 April back question number 2, 22 April back question number 2, यो 2024 सालको क्वेसन छ नि। यो यसको क्वेसनको मैले 4 घन्टे एउटा क्लास नै राख्छु तपाईँको इक्जाम अगाडि।
4 घन्टाको एउटा क्लास राख्छु, 2024 को पुरै सेट नै मैले त्यही क्लासमा गरिदिन्छु। त्यसले गर्दा तपाईँले टाइम म्यानेज कसरी गर्ने, कसरी प्रेजेन्टेसन गर्ने, कस्तो क्वेसन हुँदो रहेछ सबै बुझ्नुहुन्छ। 4 घन्टा बसेर लामो यस एकपटक ठाउँ चेन्ज नगरेर बस्ने पनि बानीको पनि विकास हुन्छ, त्यो गरौँला। अब यहाँनिर हेर्नुहोस्, 3 घन्टा इक्जाम दिइराखेको बानी, टर्म इक्जाम पनि 75 मार्क्सको 50 मार्क्सको भयो धेरै कलेजमा, होइन? कहीँ 100मै भयो भने पनि छिटो निस्कियो होला चिया खानाको हतारले। अब यहाँनिर 4 घन्टा बसेर त्यो भिडियो अन गर्न लगाएर 4 घन्टा एउटा क्लास गर्नु पर्ला। ल अब यहाँनिर हेर्नुहोस् त, 22 April back question number 2। यसमा demand function P equal to यति दिएको छ, cost function TC equal to यति दिएको छ र क्वेसनले सोधेको छ 22 April back question number 2, 22 April back question number 2, 22 April back question number 2, 22 April back question number 2 को सोलुसन। यसको सोलुसन है, यसको सोलुसनमा अब हामीले के गर्ने त भन्दा पहिला त गिभन इन्फर्मेसन लेख्नु पर्यो। हाम्रो त यो धर्म नै हो, हाम्रो धर्म गिभन इन्फर्मेसन लेख्ने। अब गिभन इन्फर्मेसन लेख्दा जे जे दिएको छ त्यही demand function P equal to भनेर लेख्ने। Demand function P equal to 20 minus 0.2 Q। यो फिक्स क्वेसन हो। फेरि एउटा कुरा मैले भन्नै छुटाएछु, 15 मार्क्सको 100% आउँछ लेखेर राख्ने। कहाँ लेखेर राख्नु पर्यो? यहाँनिर। अनि आउँछ भनेर लेखेर राख्नु भनेको के हो? जानेर राख्नुहोस् भनेको यहाँनिर। यसमा राख्ने जानेर भइहाल्छ, अरू कहीँ लेख्नु पर्दैन। ल 0.2 Q, cost function 140 plus 4 Q, 140। बुझ्नुभयो? कहाँ राख्ने अरे लेखेर? ब्रेनमा। यो कस्ट फङ्सन, कस्टलाई सी भन्दा पनि हुन्छ, टिसी भन्दा पनि हुन्छ, हजुरको इच्छा। क्वेसनले जे भनेको छ त्यही राखिदिँदा हुन्छ। ल टिसी भनेको छ त्यही। अब ए अन्तर्गत हामी जान्छौँ। क्वेसनलाई जुम गरेर हेर्ने र पढ्ने काम तपाईँको हो। ए यसो भनेको छ, के भनेको छ भने प्रफिट म्याक्सिमाइजिङ आउटपुट निकाल्नुहोस्, प्राइस निकाल्नुहोस्, टोटल रेभेन्यू निकाल्नुहोस् र म्याक्सिमम प्रफिट निकाल्नुहोस् भन्यो। प्रफिट म्याक्सिमाइजिङ आउटपुट निकाल्नुहोस्, प्रफिट म्याक्सिमाइजिङ प्राइस निकाल्नुहोस्, टोटल रेभेन्यू निकाल्नुहोस्, म्याक्सिमम प्रफिट निकाल्नुहोस् भन्यो। प्रफिट म्याक्सिमाइजिङ है, एमा चाहिँ कुरा गरिरहेछ under profit maximisation, under profit maximisation. ल अब अघिको स्टेटमेन्ट जे छ त्यसलाई हुबहु तपाईँले पहिला ब्रेनमा कपी गर्नुहोस्, त्यहाँबाट यहाँ आफ्नो कपीमा पेस्ट गर्नुहोस्। कपीबाट ब्रेनमा कपी गर्नुहोस्, ब्रेनबाट आफ्नो कपीमा पेस्ट गर्नुहोस्। डाइरेक्ट अगाडिको पान्नाबाट पछाडिको पान्नामा कपी पेस्ट नगर्नुहोस्। अगाडिको पान्नाबाट तपाईँको ब्रेनमा कपी गर्नुहोस् अनि ब्रेनबाट आफ्नो कपीमा पेस्ट गर्नुहोस्। ल गर्नुभयो? ल के छ? Profit maximisation, derivative of profit with respect to output equal to 0। ठिक छ, यति कुरा छ। अब प्रफिट भनेको के हो, कसरी आउँछ भन्ने कुरामा हामी जान्छौँ। ल भयो, अब प्रफिट के हो र कसरी आउँछ त्यतातिर हामी जान्छौँ। एकदमै ध्यान दिनु होला। ल हेर्नुहोस् त, अब प्राइस यति छ, टोटल रेभेन्यू कसरी आउँछ तपाईँले मलाई भन्नुपर्ने हुन्छ। ल आफ्नो कपीमा गर्नुहोस्। टोटल रेभेन्यू तपाईँसँग चाहिँ 100 रुपियाँ पर्ने 20वटा स्याउ छन्, एउटा स्याउलाई चाहिँ 100 रुपिस पर्दो रहेछ, ओरिजिनल स्याउ छ जुम्लाको। 20वटा स्याउ छन् भने कति रुपियाँ बराबरको स्याउ बेच्नुहुन्छ त तपाईँले बिक्री गर्दा भन्दा 100 इन्टु 20 गर्नुहुन्छ। अनि त्यही भएर प्राइस इन्टु आउटपुट गऱ्यो भने के हुँदो रहेछ त, टोटल रेभेन्यू आउँछ। अनि प्राइस भनेको यहाँनिर छ 20 minus 0.2 Q, 20 minus 0.2 Q into Q त पछाडिको छँदैछ हैन। अनि यो क्यूले यो दुइटै कुरालाई मल्टिप्लाई गर्छ, क्यूले 20ले मल्टिप्लाई गर्दा 20 क्यू हुन्छ, अनि माइनस 0.2 क्यूले क्यूलाई मल्टिप्लाई गर्दा 0.2 क्यू स्क्वायर हुन्छ। ठिक छ, यो टोटल रेभेन्यू हो टिआर। टोटल कस्ट यहाँनिर छ। त्यसो भए प्रफिट कति हुन्छ भन्ने कुरा हेर्ने।
प्रोफिटलाई पाइले जनाउँछौँ र प्रोफिट भनेको टोटल रेभेन्यूबाट टोटल कस्ट घटाउँदा जे आउँछ यो चाहिँ प्रोफिट हो। टोटल रेभेन्यूबाट टोटल कस्ट घटाउँदा जे आउँछ यो चाहिँ प्रोफिट हो है। त्यो चाहिँ के हो त? प्रोफिट हो। अब त्यसो भए प्रोफिट कति आउँछ ल भन्नुहोस्। त्यसो भए प्रोफिट कति आउँछ ल भन्नुहोस्। टोटल रेभेन्यू चाहिँ यहाँनिर आयो 20 Q minus 0.2 Q square minus total cost भनेको 140 plus 4 Q, 140 plus 4 Q। यति लेखेर छोड्यो भने अनि जिरो हुन्छ। आलु पोटेटो, हेम्जाको आलु भइहाल्यो। अब हेम्जाको आलु नखाने अहिले, पछि खाने, खाना खाने बेला। अहिले हामीले घटाउँदा टोटल कस्टलाई पुरैले यसरी घटाउनु होला। अनि अब हेर्नुहोस् 20 Q minus 0.2 Q square minus 140 minus 4 Q। अब काम गर्नुहोस्, 20 क्यूमा 4 क्यू गर्दा 16 Q minus 0.2 Q square minus 140। यो चाहिँ टोटल प्रोफिट भयो, यो चाहिँ प्रोफिट भयो। यो प्रोफिट भएसम्मको कुरामा कसैलाई के समस्या छ? ल मलाई भनिहाल्नुहोस् एकदमै फास्ट। यो प्रोफिट भएको कुरासम्ममा कसैलाई केही समस्या छ? यो प्रोफिट भएको कुरामा कसैलाई केही समस्या छ भने भन्नुहोस्, छैन भने ठिक छ, छैन भने ठिक छ। ल त्यसो भए यहाँनिर प्रोफिटको ठाउँमा राखेर डेरिभेटिभ गरौँ। त्यसो भए अब यो जहाँ चाहिँ प्रोफिट छ नि त्यो प्रोफिटको ठाउँमा राख्ने र डेरिभेटिभ गर्ने। अब प्रोफिटको ठाउँमा राखेर डेरिभेटिभ गर्नतिर लगाउँ त, प्रोफिटको ठाउँमा राखेर डेरिभेटिभ गर्नतिर लगाउँ है, प्रोफिटको ठाउँमा राखेर डेरिभेटिभ गर्नतिर लगाउँ, प्रोफिटको ठाउँमा राखेर डेरिभेटिभ गरौँ त। ए अब यहाँनिर त्यो जे छ नि त्यसलाई टक्कै यहाँनिर राखिदिउँ। Derivative of 16 Q minus 0.2 Q square minus 140 with respect to output, जस्तोको तस्तै राख्यौँ, with respect to output equal to 0। र यति टिप्नु भयो, यति राख्यौँ, यो के भयो त? जिरो। यति के भयो त? जिरो है। ठिक छ, यति टिप्नु भयो हजुरले? च्याट गर्नुहोस् फर्स्ट। टिप्नु भयो? टिपे यस नटिपे नो, बुझे यस नबुझे नो, फर्स्ट। ल अब त्यसो भए अब हामीले चाहिँ के गर्छौँ भने एउटा सानो क्लास 9 तिरको कुरा सम्झिन्छौँ, 9 कक्षाको कुरा सम्झिन्छौँ। 9 कक्षाको साथी सम्झिनुहोस्, अनि साथीभन्दा पनि एउटा अर्को कुरा यो सम्झिनुहोस्। A plus B plus C upon D छ भने यसलाई A upon D plus B upon D plus C upon D गर्न मिल्छ। यो बेसिक कुरा सम्झिनु होला हैन। त्यसो भए यहाँनिर डेरिभेटिभ अफ यति विथ रेस्पेक्ट टु आउटपुट छ, यसलाई छुट्टा छुट्टै गरिदिउँ। Derivative of 16 Q with respect to Q minus derivative of 0.2 Q square with respect to Q भनेको आउटपुट है, minus derivative of 140 with respect to output equal to 0। यो भयो। यतिसम्म कसैले बुझ्नुभएको छैन भने बडो गाह्रो छ, बुझ्नु होला। अनि अब डेरिभेटिभ गर्न त अहिले भर्खर हामीले फेरि सिकाइरहेछौँ। Derivative of 16 Q with respect to Q के हुन्छ? यहाँनिर धेरै देखेर सातो जान्छ भने म यहाँनिर गरिदिन्छु। 16 क्यूको पावर केही छैन भन्नेको पनि आफू त हुन्छ, मेरो कोही छैन भनेर टेन्सन नलिनु होला, तपाईँ आफू स्वयं हुनुहुन्छ होइन। ए मेरो पनि कोही छैन भने पनि ऊ आफू त एउटा छ, क्यूको कोही छैन भने पनि एउटा त छ। यो गर्दै गर्दा विथ रेस्पेक्ट टु क्यू थियो, क्यूको पावर 1 छ भने 1 अगाडि गयो, अनि यसको कोफिसियन्ट 16ले मल्टिप्लाई गर्यो इन्टु यो क्यूको पावर 1 थियो, फर्मुलामा 1 घट्थ्यो, यो गर्दा 16 भयो, अगाडि 16 1 छ, क्यूको पावर 0, कुनै पनि कुराको पावर 0 भनेको 1 हुन्छ, यो भनेको 16 भयो। अब यो डेरिभेटिभ बुझ्नु पर्यो तपाईँले। अन्त कहीँ ध्यान नदिएर क्लासमा मात्रै ध्यान दिनुभएको छ भने बुझिसक्नु भएको छ। त्यसकारण मैले 16 क्यूको डेरिभेटिभलाई एकपटक यसरी चाहिँ लेखेँ अहिले, 1 इन्टु 16 इन्टु क्यूको पावर 1 माइनस 1 गरेर यतिसम्म मैले अहिले लेखेँ फर्स्ट हिसाब भएको कारणले है। अनि त्यहाँनिर बुझाइसकेको छु, पछि रेकर्डेड हेर्ने।
कुनै हालतमा भएन भने है। ल, अनि नेक्स्टमा यो पावरमा 2 छ, अगाडि कोफिसियन्ट 0.2 छ इन्टु क्यू पावरमा 2 छ माइनस 1, 2 माइनस 1 यस्तो भयो, अनि माइनस डिजिटको डेरिभेटिभ 0। यहाँनिर विथ रेस्पेक्ट टु क्यू थियो, विथ माथितिर पनि क्यू थियो र यसको केही काम गर्यौँ, तर derivative of 10 with respect to x 0, derivative of 1 lakhs with respect to output 0। कुनै पनि न्युमेरिक डिजिटको मात्रै, न्युमेरिक भ्यालुको मात्रै डेरिभेटिभ चाहिँ 0 हुन्छ। सो यो 0 भयो, इक्वल टु 0। और अब यो क्यूको पावर 0 भनेको 1, 16 1 जा 16 भइहाल्यो, माइनस 2 0.2 जा 0.4, अनि क्यूको पावर 2 माइनस 1 भनेको क्यू इक्वल टु 0। अब यहाँनिरबाट Q equal to 16 divided by 0.4 गर्दा कति आउँछ? ल यति आयो। ल क्यू कति आयो ल भन्नुहोस्, ल क्यू कति आयो ल भन्नुहोस् फास्ट। सबैजनाले भन्नु होला कि, अनि तपाईँहरू सबैले चाहिँ च्याट गर्नु होला है। यो अर्कोजनाले लेखेको च्याट लेखेर फेरि अनि मैले आजको क्लास गरेँ भनेर मलाई सुनाउनु आवश्यक छैन। मैले पढेको हो नि तँसँग, पढेर मेरो यति चाहिँ आयो, मेरो चाहिँ बी प्लस मात्रै आयो भनेर मलाई नभन्नु होला। डेली च्याट गर्ने अनि गरेर मलाई सोध्नेले मात्रै भन्ने, त्यो राइट अरूकोसँग छँदै छैन है बिल्कुल। ल अब चाहिँ आयो 79 प्लस भइसक्यो मेसेज। ल ओके, यो 40 आएछ सबैको। यो आउटपुट हो, सो यो युनिट हो, यो आउटपुट भएको कारण यो युनिट हो। अब क्यू आइसक्यो भने हामीले प्राइस निकाल्न सक्छौँ because we have demand function. अब डिमान्ड फङ्सन एकचोटि सम्झिनुहोस् त, डिमान्ड फङ्सन सम्झिनुहोस्। Demand function P equal to के थियो? डिमान्ड फङ्सन सम्झिनुहोस्, कता छ अरे डिमान्ड फङ्सन? ए 20 माइनस 0.2 क्यू थियो, 20 माइनस 0.2 क्यू भ्यालु राख्नुहोस्, 20 माइनस 0.2 इन्टु 40। यो गर्दा कति हुँदो रहेछ अब विचार गर्नु। र कति भयो ल विचार गर्नुहोस् त, विचार गर्नुहोस्। 12 प्राइस भएछ, प्राइस 12 भइसकेपछि प्रफिट पनि हामीसँग छँदैछ। अनि टोटल रेभेन्यू पनि सोधेको छ कि, टोटल रेभेन्यू पनि सोधेको छ। टोटल रेभेन्यू भनेको कति रुपियाँको दरले कतिवटा बेच्यौँ भन्ने नै टोटल रेभेन्यू हो। टोटल रेभेन्यूको जुन फङ्सन छ त्यसमै राखेर गर्दा पनि हुन्छ। अब म अहिले तपाईँले त्यो दुइटैबाट गरिदिन्छु, गर्न चाहिँ अहिले यो एउटामा यसमा चाहिँ हेरिराख्नुहोस्, म गर्न चाहिँ त्यो दुइटै गरिदिन्छु, एउटा हेरिराख्नुहोस्। 12 रुपियाँको दरले 40वटा बेच्दा 480 बराबरको रेभेन्यू जेनेरेट गरिरहेको छ। मिलियनमा होला, बिलियनमा होला, ट्रिलियनमा होला, 480 को मात्रै के हिसाब गरेको भनेर सानो नमान्नु होला। अनि टोटल रेभेन्यूलाई यसरी नगरेर अल्टरनेटिभली गर्न पनि सकिन्छ। हामीसँग टोटल रेभेन्यूको फङ्सन यही यहाँनिर छ। ए टोटल रेभेन्यू भनेको 20 Q minus 0.2 Q square. तपाईँको कपी हेर्नुहोस्, कपीमा छ। तपाईँले आफ्नो कपी हेर्नुभयो भने कपीमा देख्नुहुन्छ, आफ्नो कपी हेरिसकेला कपीमा देख्नुहुन्छ है, कपीमा देख्नुहुन्छ 20 Q minus 0.2 Q square. ल हेर्नुहोस् यहाँनिर 20 Q minus 0.2 Q square, 20 Q minus 0.2 Q square. अब यसमा 20 टाइम्स अफ क्यू भनेको 40 माइनस 0.2 इन्टु 40 को स्क्वायर गर्नुहोस्। यो गर्दा पनि रुपिस 480 आएन भने हाम्रो हिसाब पनि बिग्रेको छ भन्ने बुझिन्छ। अब प्रफिटलाई हामीले पाइले जनाउँछौँ, अनि प्रफिट भनेको त total revenue minus total cost हो। टोटल रेभेन्यू त यहाँनिर आइसकेको छ 480। अब टोटल कस्ट कति हो हेर्ने, टोटल कस्टको लागि पनि कस्ट फङ्सन छ, त्यसमा राखेर गर्दा हुन्छ। होइन म त्यो लफडा गर्दिनँ, होइन जस्तै म होइन त्यो लफडा गर्दैन, म प्रफिट चाहिँ डाइरेक्ट निकाल्छु भन्न पनि सकिन्छ। टोटल रेभेन्यू चाहिँ छ 480, टोटल कस्ट कति छ त? कस्ट फङ्सन चाहिँ 140 प्लस 4 क्यू छ, 140 plus 4 Q, 140 plus 4 Q हो टोटल कस्ट। यसमा भ्यालु राखेर गर्दा पनि हुन्छ। Rupees 480 minus 140 plus 4 into output भनेको 40, यो 160 2 3 300 भएछ। 480 माइनस 300 गर्दा रुपिज 180 चाहिँ प्रफिट भएछ। यसैलाई अल्टरनेटिभली म यसरी गर्दिनँ भन्न पनि मिल्छ। मामा घर आउनु भनेर जब निम्ता गरिसकेपछि या मामालाई भेट्न निम्ता के चाहियो, जान मन लाग्यो भने यो मामाको घर, यो मेरो घर, म यहाँबाट यसरी जाँदा पनि हुन्छ, यताबाट गएर मिठाई किनेर लगेर उता एउटा साथीसँग चिया पिएर जाँदा पनि हुन्छ। अब हतार छ भने माथितिरबाट जाने, नत्र बिस्तारै गए पनि हुनेछ भने तलतिरबाट जानु चाहिँ पऱ्यो, फेरि नगएर चाहिँ भएन। अब प्रोफिटको यहाँनिर फङ्सन, हामीसँग प्रोफिट फङ्सन पनि छ। ए प्रोफिट चाहिँ यति छ, 16Q minus 0.2 Q square minus 140, 16Q minus 0.2 Q square minus 16Q minus 0.2 Q square minus 140 यस्तो छ। अब यहाँनिर भ्यालु राखेर गरिदिउँ, 16 times of 40, 0.2 into 40 को स्क्वायर माइनस 140। यो गर्दा पनि रुपिज आउनु पर्यो, 180 आएन भने हिसाब बिग्रियो। आयो कि आएन हेर्नु होला, ए आउँदो रहेछ भन्ने चाहिँ हुनु पर्यो आफूले गरेर। अब यो कुरा छ नि, तपाईँले आफूले गरेर ए आउँदो रहेछ भन्ने हुनु पर्यो। ल अनिसाको आएछ 473 को आयो। जसको कोड छैन नि हाम्रो फेसबुक पेजमा मेसेज गर्ने र कोड राखेर नेक्स्ट क्लासमा जोइन हुने गर्नु होला। कोड राख्नु भएन भने क्लासको बिचबाट रिमुभ हुनुपर्छ अनि त्यो मजा हुँदैन। पढ्न लागेको बेला रिमुभ हुनु, खान लागेको बेला हात उठेर निस्किनु पर्नु, त्यसले शुभ साइड दिँदैन, शुभ सङ्केत हुँदैन। ल अब यसरी चाहिँ हामीले काम गऱ्यौँ। यो कर्म चाहिँ हाम्रो फर्स्ट पार्टको लागि मात्रै थियो। हेर्दै हेर्नुहोस् है, यो कर्म चाहिँ हाम्रो ए को लागि मात्रै थियो। यो कर्म कतिको लागि थियो त? ए को लागि मात्रै थियो। ल यो कर्म चाहिँ ए को लागि मात्रै थियो। अब एमा चाहिँ हामीले यति निकाल्यौँ, 40 युनिट, 12 रुपियाँ, 480, 180। अब बीमा चाहिँ sales maximising output, price, total revenue र प्रोफिट सोधेको छ। सेल्स म्याक्सिमाइजिङ ठ्याक्कै यही कुरा हो। सेल्स म्याक्सिमाइजिङमा पनि केही फरक कुरा छैन, सेम यही कुरा हो सेल्स म्याक्सिमाइजिङमा, तर एउटा कुरा मात्रै फरक छ सेल्स म्याक्सिमाइजिङमा। जुन कुरा यहाँनिर मैले अन्डर प्रोफिट म्याक्सिमाइजिङ भनेपछिको स्टेटमेन्ट छ, यो चाहिँ चेन्ज हुने हो। त्योभन्दा पहिला एउटा कुरा तपाईँबाट मलाई सुन्न मन लाग्यो, यो कुरा बुझ्नुभयो तपाईँले? ल मलाई भन्नुहोस्, अरूलाई मैले सोधेकै छैन, तपाईँले सोधेको छु। ल र तपाईँले च्याट गर्नु होला। ल मलाई भन्नुहोस्, यो कुरा बुझ्नुभयो? यही हिसाब इक्जाममा आउँछ, फिक्स हो, 100% आउँछ यो हिसाब, तपाईँले गर्न सक्नुहुन्छ? ओके, त्यसो भए अब जाउँ नेक्स्टमा। अन्डर के अरे प्रोफिट म्याक्सिमाइजिङ भयो भने sales revenue maximising, yes, under sales maximising, sales maximising बीमा है, under sales maximising. Sales maximising भनेको सेल्स रेभेन्यू म्याक्सिमाइजिङ हो है। सेल्स रेभेन्यू नभनेर रेभेन्यू मात्रै भन्ला, टोटल रेभेन्यू भन्ला, एउटै कुरा हो। सेल्स मात्रै भन्ला, sales revenue maximising. Sales revenue म्याक्सिमाइजिङमा चाहिँ के हुन्छ भने total revenue with respect to output चाहिँ zero, derivative of total revenue with respect to output equal to zero. Total revenue त अघि आइसकेको छ, ए टोटल रेभेन्यू अघि आइसकेको छ 20Q minus 0.2 Q square, 20Q minus 0.2 Q square, 20Q minus 0.2 Q square with respect to output equal to 0। यसलाई अघि जसरी गऱ्यौँ सेग्रिगेट गरौँ, डेरिभेटिभ अफ, अब यहीमा मात्र यो सेग्रिगेट गर्ने, नेक्स्ट हिसाबमा मैले एकैपटक यहीँ गरिदिन्छु। Derivative of 20Q with respect to output minus derivative of 0.2 Q square with respect to output equal to 0। एक स्टेप मैले यहाँनिर सर्ट गर्छु। अब 20Q को डेरिभेटिभ 20 मात्रै लेख्छु, कुरा जसले बुझ्दैन मलाई भन्ने। ल पहिले भन्नुहोस्, 20Q को डेरिभेटिभ मैले 20 मात्रै लेखेँ, कसैलाई केही आपत्ति छ? कसैलाई केही समस्या छ? ल 557ले भनिसक्नुभयो भने समस्या छैन। ल अनि यसको डेरिभेटिभ चाहिँ 0.4 Q भयो इक्वल टु 0। कसरी भन्ने कुरा चाहिँ यो 2 अगाडि आयो, कोफिसियन्टले मल्टिप्लाई गर्यो, Q को पावर 2 माइनस 1, यो 2 इन्टु 0.2 गर्दा 0.4 इन्टु क्यूको पावर 1 क्यू, 0.4 क्यू यसरी भएको, जसलाई समस्या थियो तपाईँको लागि। यहाँनिरबाट क्यू इक्वल टु कति आएछ त? 20 डिभाइडेड बाई 0.4, 50 युनिट्स आएछ। त्यसो भए प्राइस निकाल्ने। Now price P equal to कति छ अरे? प्राइस फङ्सन के थियो? 20 minus 0.2 Q, 20 minus 0.2 Q, 20 minus 0.2 into 50 कति भयो? 10। टोटल रेभेन्यू कति? प्राइस इन्टु आउटपुट गऱ्यो भने टोटल रेभेन्यू हुन्छ। अब प्राइस छ कति छ अरे? प्राइस 10 रुपियाँ। युनिट लेख्न भुलियो भने एकदमै लाज हुन्छ है। हामीले युनिट लेख्न भुल्नु भनेको त व्यापकै लाज हुनु हो। युनिट नलेखे त थाहा नै हुँदैन, युनिट नलेख्यो भने त थाहा नै हुँदैन कि के पो हो यो, हैन? हाम्रो हेयर स्टाइल, त्यसपछि यो दारी जुङ्गा अनि हरेक कुरा के के छ, यो गेटअप सबैबाट चाहिँ यो स्त्री हो, यो चाहिँ पुरुष हो भन्ने थाहा हुन्छ नि। युनिट भएन भने के पो हो यो थाहा नै छ के हो के हो। अब आउटपुट कति छ? 50 युनिट्स। टोटल रेभेन्यू कति भयो? 500। रेभेन्यू के हो? प्राइस हो। युनिट त तपाईँले रफ गर्दा पनि नभुल्नु होला। अनि प्रफिट चाहिरहेछ, प्रफिटको लागि जसरी गर्दा पनि हुन्छ, प्रफिट फङ्सनमा भ्यालु राख्दा पनि हुन्छ है। जस्तो प्रफिट फङ्सन के थियो त? यहाँनिर छ नि 16Q minus 0.2 Q square minus 140, 16Q minus 0.2 Q square minus 140, यसमै राख्दा हुन्छ। होइन म टोटल रेभेन्यूबाट टोटल कस्ट घटाउँछु भने पनि ओके छ। Into 50 minus 0.2 into 50को square minus 140। ल गर्नुहोस् त कति एन्सर आउँदो रहेछ, कति आयो, कति आयो ल भन्नुहोस् फास्ट। 160, 160 आएछ। यो चाहिँ के भयो त? प्रफिट भयो। ल यो सेकेन्डको कुरामा कसैलाई के समस्या छ? यो दोस्रो कुरामा कसैलाई केही समस्या छ? सेल्स रेभेन्यू म्याक्सिमाइजिङ मोडेलको कुरामा तपाईँलाई छ कि छैन? तपाईँले आफ्नो कुरा भन्नु होला। सबै मान्छे आफू आफू राम्रो भएको भए कति राम्रो हुन्थे, कसैलाई राम्रो हुनु पनि छैन है। ल ल यसमा समस्या छैन, ओके। ल यसमा समस्या छैन भने हाम्रो अर्को पार्टको क्वेसन पनि सक्यो। अब यो जुन बीको कुरा थियो नि, बीको पनि हाम्रो समाधान बनिसक्यो। सेल्स म्याक्सिमाइजिङ आउटपुट सोधेको थियो 50 युनिट्स, प्राइस सोधेको थियो 10 रुपिस, टोटल रेभेन्यू सोधेको थियो 500 रुपियाँ, प्रफिट सोधेको थियो 160 रुपियाँ। यही आयो या फरक आयो, जे आयो हाम्रो आएको सही आयो। इकोनोमिक्समा अलिकति यो एन्सरहरू रङ छन्, अलिकति के अलिकति यो चाहिँ जुन जुन गाह्रो हिसाब छन् एन्सरहरू रङ छन्, अनि झनै कन्फ्युजन हुनुहुन्छ तपाईँहरू। अब कन्सेप्ट बुझ्नु होला र ढुक्क हुनु होला। अब मैले तपाईँलाई एउटा कुरा भन्छु, त्यो कुरामा तपाईँले कि यास भन्नुहोस् कि नभन्नुहोस्, अहिलेको यो कुरा त बुझ्नुभयो होइन। यो अब सेल्स रेभेन्यू म्याक्सिमाइजिङ मोडेलमा केही समस्या छैन भनिसक्नुभयो। यसो भए तपाईँले अब मैले तपाईँलाई एउटा कुरा सोध्दैछु है, ध्यान दिनुहोस् पुरै 100% ध्यान दिनुहोस्, मैले केही कुरा सोध्दैछु। Sales revenue maximization model and profit maximization model अन्तर्गत output, price, total revenue, total cost, profit यति निकाल्न सक्नुहुन्छ? अब सक्नेले यस भन्ने, नसक्नेले नो भन्ने, यस ए र नो को यान मात्रै भन्दा हुन्छ, कोही यस लेखेर दुःख गर्नु पनि पर्दैन, यस यान सक्नुहुन्छ?
अब यति सकिसकेपछि 10 मार्क्स फिक्स, यति सकिसकेपछि 10 मार्क्स फिक्स, 5 मार्क्सको पार्ट चाहिँ बाँकी छ। यति सके 10 मार्क्स फिक्स, 5 मार्क्सको चाहिँ काम बाँकी छ, 5 मार्क्सको काम बाँकी छ। यति सके 10 मार्क्स फिक्स। अब एस त भन्नुभयो सबैजनाले, तर कसैलाई मनको कुनामा हो कि होइन कहीँ छ भन्ने लाग्छ भने यो भिडियो इन्स्ट्यान्ट अहिले 12 बज्नुभन्दा अगाडि नै एपमा अपलोड हुन्छ। एपमा अपलोड भइसकेपछि इन्स्ट्यान्ट चाहिँ तपाईँलाई पेजमा के अरे ग्रुपमा नोटिस पनि आउँछ अपलोड भयो भनेर। अनि यो भिडियो अपलोड भइसकेपछि तपाईँले यसलाई हेर्ने फेरि बिगिनिङबाट, अनि बिगिनिङबाट हेरिसकेपछि मजाले के गर्ने त यसलाई चाहिँ यति कुरा चाहिँ जान्ने, यति गरेर 10 मार्क्स आयो। अब यहाँनिर अब चाहिँ यो यसको जुन लास्ट पार्ट छ, अब यहाँनिर यो लास्ट पार्टलाई चाहिँ हामीले भोलिको क्लासमा गर्नेछौँ। लास्ट पार्टलाई भोलिको क्लासमा गर्नेछौँ प्रोफिट कन्सटेन्टको कुरामा। तर अब जुनसुकैमा है नेक्स्टमा हेर्नुहोस्, यहाँनिर 21मा डिमान्ड फङ्सन दिएको छ, कस्ट फङ्सन दिएको छ, प्रोफिट म्याक्सिमाइजिङ मोडेल अन्तर्गत आउटपुट निकाल्नुहोस् भनेको छ, फेरि सेल्स रेभेन्यू म्याक्सिमाइजेसन अन्तर्गत निकाल्नुहोस् भनेको छ, अनि प्रोफिट कन्सटेन्टमा गर्नुहोस् भनेको छ। अर्को क्वेसनमा पनि त्यही हो, जुनमा पनि त्यही हो। यो देख्दा मात्रै डरलाग्दो कुरा हो है, देख्दा मात्रै डरलाग्दो हो, भित्र केही छैन, लोकल कुखुरा जस्तो भुत्ला छ ठुलो, ठुलै कुखुरा छ भने भित्र छैन मासु। यस्तै यो क्वेसन चाहिँ यति हुन्छ, बाहिर देख्दा चाहिँ डेन्जर हो, केही टेन्सन लिनु डराउनु पर्दैन, बेसिक कुरा छ है। ल पिडिएफको लागि टेलिग्राममा जोइन हुनको लागि तपाईँले चाहिँ अहिले इन्स्ट्यान्ट अहिले भर्खर ल जानुहोस् त, तपाईँले जुन ब्राउजर युज गर्दै हुनुहुन्छ आफ्नो ब्राउजरमा जानुहोस् र A to Z online institute search गर्नुहोस्, अनि हाम्रो वेबसाइटभित्र जानुहोस् A to Z online institute.com। अलिकति तल जानुहोस्, स्क्रोल गर्नुहोस्, स्क्रोल गर्दै गइसकेपछि यहाँनिर फलोवर्समा जानुहोस्, फलोवर्समा गइसकेपछि फेसबुक, युट्युब र टेलिग्राम छ, टेलिग्राममा क्लिक गर्नुहोस्। अनि टेलिग्राममा क्लिक गरिसकेपछि यहाँनिर जोइन हुनुहोस् टेलिग्राम च्यानलमा। र यहाँनिर तपाईँले अहिले मैले देखाएको के पढाइरहेको छु, च्याप्टर 1 को थ्योरी, यही कुरा मैले पढाएको हो। यो थ्योरी मैले तपाईँलाई यहाँ देखाएँ, त्यो फाइल त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि ओल्ड is gold, इकोको च्याप्टर फर्स्टको ओल्ड is गोल्डको क्वेसन, अहिले हामीले गरेको क्वेसन यहाँनिर छ, यही अहिले गरेको क्वेसनको फाइल यहाँनिर छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यही हो नि हामीले गरेको क्वेसन अहिले, यही हो, यही हो। अनि तपाईँले यसरी चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँमध्ये अहिले 72 जनाले हेर्नुभएको रहेछ, अरूले हेर्नुभएको रहेछ, तपाईँले हेर्नुहोस्, बाँकी रहेछ। ल ल आजलाई यति गर्छौँ, बाँकी कुरा भोलिको क्लासमा गर्छौँ। भोलिको क्लासमा जोइन हुनु अगाडि एपमा भएको बुकको सेसनमा भएको थ्योरीको कुरा च्याप्टर फर्स्टको क्लियर गर्नुहोस्। त्यसपछि त्यो थ्योरीको फाइल जुन छ त्यसमा भएको कुरा हेर्नुहोस्, अनि चाहिँ आजको क्लासको कम्प्लिट कुरा बुझ्नुहोस् र भोलिको क्लासमा जोइन हुनु होला। त्यो नभएर क्लासमा जोइन हुनु र नहुनुको कुनै अर्थ हुँदैन, प्लिज त्यो चाहिँ बुझ्नु होला। ल फर्म भर्ने, फर्म बन्द भएको कति दिनमा होला इक्जाम? फर्म बन्द भएको 15-18 दिन कम्तीमा पनि लाग्छ, त्यसभन्दा बढी नै बढी पछाडि चाहिँ इक्जाम हुन्छ। अब 14 गतेसम्म तपाईँको फर्म भर्ने दिन छ, यो डबल दस्तुर अनि चाहिँ विलम्ब शुल्क सहित, अनि त्यसपछिको 15-18 दिन चाहिँ कम्तीमा पनि लाग्छ। भनेपछि यो महिनाको एन्डमा सकेसम्म रुटिन आउँदैन। अब मैले भनेको त साउनतिर इक्जाम हुन्छ होला भन्ने हो, जेठको एन्डमा रुटिन आइहाल्यो, जेठको एन्डमा हुन्छ भनेको छ रुटिन के अरे फर्ममा, त्यसो होइन असार मिडतिर इक्जाम हुन्छ होला भन्ने कुरा चाहिँ बुझ्नु होला। फर्स्ट लेभल र सेमिस्टर अलग हो, फर्स्ट इयर र सेमिस्टर अलग हो कि होइन भन्ने कुरा त अब बुझ्नुहोस् न। इयर र सेमिस्टर त अलग भइहाल्यो नि प्रभु, इयर र सेमिस्टर त अलग भइहाल्यो नि। फर्स्ट सेमिस्टर भनेको 6 महिनामा भयो, इयर भनेको 1 वर्षमा इक्जाम हुने कुरा हो। अनि उहाँहरूको चाहिँ इक्जाम रुटिन पनि 1 महिना अगाडि आउँछ, तपाईँहरूको 15 दिनमा आउँछ, 15 दिन अगाडि। इक्जाम फर्म खुलेको 15 दिनसम्म तपाईँको फर्म भर्ने म्याद हुन्छ, वर्षको लागि 35 दिन म्याद हुन्छ है। ल अस्तिको रुटिन पछि भन्ने कुरा त अब त्यो त फेरि अलिकति टाढै गइहाल्यो। असार मिडतिर हुन्छ भन्ने चाहिँ मेन्टालिटी गराउनु होला, ढिलोको असार मिडतिर हुन्छ भन्ने सोच्नु होला, त्योभन्दा ढिलो नसोच्नु होला। जेठको एन्डमा हुन्छ भनेर पढ्दा हुन्छ पढ्ने बेलामा है। ल बाई।